दर्शकहरू नमस्कार। कार्यक्रम बुढेसकालको यात्रामा आज पनि एउटा नयाँ एपिसोड लिएर उपस्थित भइसकेको छु। आज पनि एकजना बुवा हुनुहुन्छ मसँग। कार्यक्रमको सुरुवात गरौँ उहाँको परिचयबाट। बुवा नमस्कार।
नमस्कार।
आरामै हुनुहुन्छ?
आरामै छु छोरी।
हजुरको नाम?
मेरो नाम टिका प्रसाद चौलागाई हो।
टिका प्रसाद चौलागाई।
हजुर।
हजुरको जन्म कति सालमा भएको?
2018 साल भदौ 25 गते सिन्धुपाल्चोक जिल्लाको सिपापोखरे गाविस वार्ड नम्बर 2 मा जन्म।
ए, अनि बाल्यकालको हजुरलाई केही कुरा एकदमै अब त्यति बेलाको खुसीको कुरा केही याद छ बुवा?
बाल्यकालको त्यति बेलाको खुसीको कुरा होइन, बिखुसीको कुरा छन्। त्यो बेला चाहिँ गरिब परिवारमा जन्म भएर
हजुर।
र मेरा मातापिताले चाहिँ हुर्काई बढाइ गरेर अहिले म मातापिता पनि स्वर्गारोहणी भइसकेपछि उपरान्त 72 सालको भूकम्पपछि विस्थापित भई अहिले हाल मननदेवपुर नगरपालिकामा आएर बसोबास गरेर बसिरहेको छु। र यसै क्रममा कता कता राजी परमात्माको कृपाको दृष्टिले गर्दाखेरि म एउटा प्रणामी समाजमा चाहिँ पुगेँ।
हजुर।
पुग्दाखेरि हाम्रो एकचोटि के भयो भनेदेखि यहाँ नेपालदेखि लिएर भारत इन्डियासम्मको चाहिँ एक महिनाको यात्रा भयो।
हजुर।
त्यहाँ भारतको र नेपालको इन्डिया एक महिनामा हामी नेपाल उत्रेर चाहिँ फेरि फर्केर यही मननदेवपुर नगरपालिका 6 सिपाघाटमै बसोबास गरिरहेको थियो। फेरि हाम्रो नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको फेरि हाम्रो यात्रा भयो।
हजुर।
यात्रा भएर 108 मन्दिर परिक्रमा गर्ने लक्ष्य लिएर हिँडेको थियो। लकडाउनको कारणले गर्दा 100 मन्दिर चाहिँ प्राप्त गरियो र 8 मन्दिर बाँकी रह्यो।
हजुर।
नेपाल काठमाडौँ भेरीभित्र चाहिँ 8 मन्दिरको परिक्रमा पछि बिस्तारै रूपमा चल्यो। त्यहाँबाट कता कता हामी श्रीमान श्रीमतीको सहितै काँडा काँडा राजी परमात्माको दृष्टि खुल्यो, कृष्ण परमात्माको दृष्टि खुल्यो र कता कता चाहिँ एउटा भवन बनाउने इच्छा रह्यो।
हजुर। हजुर।
बनाउनलाई हाम्रा धार्मिक क्षेत्रमा रहेका, देश विदेशमा रहेका तमाम नेपाल आमा, नेपाल दाजुभाइ दिदीबहिनीहरू हाम्रो भवनको हालत चाहिँ यस्तो अवस्थामा रहिरहेको छ र यसलाई सुन्दर भवन बनाउनलाई यो इन्द्रावती सामुदायिक सत्सङ्ग भवनका नाममा नामाकरण गरेर यो भवन मन्दिर परिषदको नाममा यो भवन बनिसकेको छ।
हजुर।
र यसलाई चाहिँ कतिपय वृद्ध वृद्धिहरू भए, कतिपय श्रीमानबाट चाहिँ बिछोड भएका हुने, कतिपय श्रीमतीबाट बिछोड भएका यस्ता असहायहरूलाई चाहिँ पनि यस भवनमा आश्रम दिएर सेवा गर्न पाउँछु कि भनी मेरो आशा राख्दै यो भवन निर्माण गर्न लागिराखेको छ।
हजुर। हजुर।
जति हाम्रो गुजरातदेखि लिएर इटारी, धरान, धनकुटा, मोरङ, सुनसरी, इलाम, झापा, पोखरा, बिर्तामोड, बुटोल प्रणामी समाजका पनि बाहिरी समाजका पनि धार्मिक क्षेत्रमा लाग्नेहरू भक्तजनहरूले
हजुर। हजुर।
मध्यनजर गरी यो भवनलाई चाहिँ केही सेवा सहयोग पुर्याइदिनुहुन्छ कि भनी आशा राख्दै यो भवन निर्माण गर्नलाई हेर्नुहोस्, यहाँ यतातिर इँटाको डङ्गुर छ, बालुवाको डङ्गुर छ। आर्थिक कमजोरीले गर्दाखेरि म यो मन्दिर परिषदको अध्यक्ष भइकन 3 वर्ष कार्यकालमा यति गरेर अहिले म निम अध्यक्षमा परिणत भएर काम गर्दैछु। र अहिले वर्तमान अध्यक्ष हाम्रा विष्णुप्रसाद भट्टराईजी हुनुहुन्छ, उहाँले पनि केही गर्नुहुन्छ कि आशा लागे। आज काँडा काँडा यी मेरी एउटी दुखी छोरीलाई फेला पर्यो र यो भिडियो बनाउनलाई उहाँलाई चाहना भएको छ, उहाँको नि उत्तर प्रगति होस् भनी यस ठाउँको यो सुन्दर भवनलाई जतिका मातापिताहरू स्वर्गारोहणी हुन्छन् यस मन्दिरबाट दीप प्रज्वलन गर्न पाउनुहुन्छ। उहाँहरूले आत्माको चिरशान्तिलाई उत्तरोत्तर प्रगति हुँदै हाम्रो यो फुलोस् फलोस् भन्ने उद्देश्यका साथ मननदेवपुर नगरपालिका शिवघाट 6 मा नगरले अलिकति केही बजेट राखिदियो, अहिलेसम्म ओडाले पनि दिएको छैन।
हजुर।
भक्तपुर, ललितपुर, काठमाडौँबाट यतितिर हाम्रा भक्तजनहरूले नि केही थोर थोरै थोपा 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 गरेर यो समुद्र बग्दैछ।
हजुर।
र यो भवन चाहिँ मेरा श्रीमती मित्र कुमारी चम्लाइका नाममा थियो, 3 आना 1 पैसा जग्गा। यो सत्सङ्ग भवन बनाएर वृद्ध असहाय बाल बालिका सके चाहिँ हामीले एउटा विद्यालय पनि खोल्न सकौँ यहाँ भन्ने इच्छा राखिरहेको छ। असहाय अनाथहरूलाई पनि यो भवनमा ल्याएर चाहिँ आश्रम दिएर बस्न पाउन्। इच्छा हुने महानुभावहरूले, भक्तजनहरूले बाला चतुर्दशीको पावन अवसरमा पनि यही मठ मन्दिरमा आएर दीप प्रज्वलन गरेर उहाँहरूलाई चाहिँ सेवा के हुन्छ हाम्रो यो मन्दिर परिषदबाट भनेदेखि जब दीप प्रज्वलन गर्ने आउने भक्तजनहरूलाई भोजन प्रसादको व्यवस्था पनि हाम्रो मन्दिर परिषदले गर्नुपर्ने बाध्यता हुन्छ। त्यो भएको कारणले साक्षात् पूर्ण ब्रह्म परमात्मालाई म हृदयदेखि नै सङ्कल्प रूप भइकन आज यो भिडियो बनाउने बहिनीलाई पनि राजीव परमात्माले कृपा गरून् र उहाँलाई अर्थोभन्दा पनि रोग व्याधि नलाओस्, आनन्दी होस्, मनमा शान्ति होस्, उहाँको परिवारमा उच्छल होस् र सम्पूर्ण देशव्यापी रूपमा रहेका आमा बुबा दिदी बहिनी दाजुभाइ सबैलाई रोग व्याधिबाट मुक्त भएर राजीव परमात्माको कृपा हृदयमा छिरोस् र यो मन्दिर भवन निर्माण गर्नलाई सम्पूर्ण भक्तजनले उचित उचित रूपको चाहिँ आर्थिक सहयोग अब मलाई सम्पर्क गर्ने भक्तजनहरू हुनुहुन्छ भने नम्बर पनि दिनुहोस्, म भनिदिन चाहन्छु। 9848 9848 9214 9214 17 यसमा सम्पर्क गर्नु छ भने अनिवार्य सम्पर्क हुनसक्छ र लोकेसन लिन आउनुहुन्छ भने देशव्यापी रूपमा आएर मण्डनदेवपुर नगरपालिका शिवघाट 6 काभ्रेको तल्लो बजार भन्ने स्थानमा चाहिँ एउटा भवन कहाँ बन्दैछ भने खोतलास गर्दै आउनुभएछ भने पनि हजुरहरू यस ठाउँमा आइपुग्न सक्नुहुन्छ। अस्ति हाम्रो यही मण्डनदेवपुर नगरपालिका 6 मा एउटा बिहा भइरहेको थियो। बिहाको क्रममा झौखेलदेखिका हाम्रो प्रणामी समाजका 3 जना नेउपाने परिवारका बाहरू यहाँ भवन कहाँ बन्दैछ रे भनेर हेर्दै हेर्दै आउनु भएर मलाई सम्पर्क गर्नुभयो, मलाई भेटघाट गर्नुभयो। मेरो हृदयमा झलझली बत्ती बल्यो। ओहो, धर्म भनेको त ठुलो रहेछ, धर्मले मान्छे कसरी कहाँदेखि कहाँसम्म पुग्न सक्दो रहेछ, धर्म भनेको ठुलो बहुमूल्य नै रहेछ। अहिले धर्मका नाउँमा चाहिँ हत्या गरिरहेका छन्, हिंसा गरिरहेका छन्। हेर्नुहोस् नेपाल आमाका छोराहरूले जस्तै हाम्रा छोराछोरीलाई अपरिचित व्यक्तिले अपहरण गर्यो भने हाम्रो हृदय कति दुष्ट यदि भने ती पक्षी पङ्खीहरूलाई नै अपहरण गरेर हत्या गर्दाखेरि त्यो आमा बाउ तिनका पनि हुन्छ होला, तिनको पनि हृदयमा कति उच्छङ्ग हुन्छ होला।
हजुर हजुर।
तर यो मठ मन्दिरमा लगेर फोहोर व्याधि गरेर हिंसा हत्या अर्काको जीवन हत्या नहोस् भनी परमात्मासित प्रार्थना गर्दै म हात जोड्दछु।
बुवा बुवा, अनि अब यो मन्दिर परिसरको कुरा त यस्तो भयो, अहिले मन्दिर पनि हेरौँला हामी होइन।
हजुर हजुर।
अब हजुरको बाल्यकाल चाहिँ कस्तो बित्यो त? हजुरको जीवन अलिकति जीवन कहानी कसरी यहाँ आइपुग्नु भयो त्यो पनि सुनौ न।
मेरो जीवनका आमिनमा अब मेरो परिवारमा मेरा पिताजीको पनि पहिला बिहा गरेर 32 वर्ष उमेरमा मेरा मातालाई विवाह गरेर हाम्रा परिवारमा 10 जना बच्चा पैदा गराउनु पर्छ, मेरो माताजीले गराउनु भएछ।
हजुर
र अहिले हामी 6 जना छौँ, 4 जना चाहिँ परमगति जानुभएछ, बहिनीहरू दुईवटा र भाइहरू दुईवटा।
हजुर
र दुखी परिवारमा कुनै दिनको अवस्थामा भुटेको मकै पनि खानालाई धौधौ भयो।
हजुर
मेरा पिताजीले देश विदेश घुमेर सारा सम्पूर्ण गरेर बाल्य अवस्थामा दुखी परिवारमा हुर्केर गाउँघरको ढिकी जाँतो गरेर मेरा बुवा मम्मीहरूले पालन तालन पोषण गरेर, त्यो बेला शिक्षाको कमी थियो। विद्यालय भनेर चाहिँ मैले एक दिन पनि टेकेको होइन छोरी।
हजुर
मेरा बुवाले चाहिँ एकजना पण्डित समुदाय ल्याएर चन्नी वेद पाठ पढाउँदा अलिअलि चन्नीको अक्षरहरू क ख ग ख चिनाएको भना। अब अहिले म शास्त्रको अध्ययनमा हेर्ने हो भने अहिलेका ब्राह्मण समुदायहरू त्यहाँ यति पैसा हाल या यति पैसा हाल भन्ने मात्रै देखियो, तर शास्त्रीय पद्धतिमा चाहिँ त्यसरी थिएन। र दुखी परिवारमा हुर्केर कुनै दिन च्याख्लाको भात खाइयो, कुनै दिन भोकै पनि बस्न बाध्यता भइयो होला।
हजुर हजुर
यस्ता रूपमा चाहिँ हामी 3 दाजुभाइ र 3 दिदीबहिनी अहिलेसम्म यथावतै रहिरहेका छौँ। अहिले सुन्दर बनिराखेको छ। कसले दियो भन्ने कुरा नि थाहा भएन। अब हाम्रा छोरा नातिहरू काठमाडौँतिर महल बनाउन तयार भए। अब ऊ बेला दुःखको पालामा चाहिँ घट्टको पिठो ढिकीको चामल राति उठेर ढिकीमा धान कुटेर घरदेखि दैलो दाँतो गरेर सारा सम्पूर्ण गाउँको घरको मेला पाता सहनी गरेर दुःखको सहाराबाट चाहिँ अहिले यहाँसम्म उत्रिन पाउँदाखेरि मलाई धेरै गौरव लागेछ।
हजुर।
हामीले गरेर हुने होइन रहेछ, हामी आस्था मात्रै लिने रहेछौँ। हाम्रो खेतबारीमा कुनै बिउ बिजन रोपिदिने मात्रै हाम्रै रहेछ, त्यो फलाउने हुर्काउने बढाउने चाहिँ हामीले होइन रहेछ, साक्षात् पूर्ण ब्रह्म परमात्माकै शक्ति रहेछ भन्ने आशा लागि म उहाँलाई परमात्मालाई साक्षात् हृदयमा बिहान बेलुकै धारणा 24 घन्टा उहाँको हृदयमा म उहाँले मेरो हृदयमा वास गरून् भन्ने आशा राखिरहेको छु मैले।
हजुर। हजुर। अनि बुवा अब हजुरलाई श्लोकहरू पनि आउँछ है?
आउँछ
अब श्लोक पनि सुनाउ न त एक दुईवटा।
भनौँ है त।
हस्।
बाबु लक्ष्मण एक चिठी लेख लौ भन्ने हुकुम बाउसियो, लेखियो चिठी बाँधियो सर छिटो ठाडै उमो छाडियो। जाँदो भो सरस सरासर उमो सामसम सभामा पुगो, गई जानकी त भवनमा खत्रकका भैँमा झरो। कसको हो किन हो कहाँ कसरी हो आयो कताबाट हो भन्दै इन्द्र अघि सरी बुझिदिनुहोस् राम नाम सो देख्नु हो। चिठी झट्ट फुकाई ढोगी शिरले के झस्किँदै खोल्नुभयो। सारा सिद्ध देव सिंह गणहरूले सुन्ने गरी पढ्नुभयो। स्वस्ति श्री सुरराजाका निकटमा मेरो नमस्कार छ। झट्टै यो चिठीको कुरा गरी पुरा थाम्नु छ फुनु यसो। पारिजात र कल्पवृक्ष यी दुवै झट्टै पठाइदिनुहोस्। मेरो छ खुब सम्झना डर नलिई आनन्दले बस्नुहोस्। कस्तो त्यो चिठीमा कुरा छ भने ती सारा थिए थरहर। यति मात्र कुरा बुझेर सबको सप्यो सबैको नुर। श्लोकमा यहीँ रह्यो। अब एउटा कथा पनि भन्छु।
हजुर।
हाम्रो तारतम वाणी स्वरूपमा भनेको सा प्रेम भने के हो रे त, माया भनेको के हो रे, भाव भनेको के हो रे।
हजुर।
र एक दिन परमधाममा सखी बसेकी थिइन् रे। ती सखी गर्भवती भएपछि श्रीमानको स्वर्ग परमगति भएछ। अब के गर्ने त?
हजुर।
साह्रै दुःखले परमात्मा राज्यको कृपा गरेर भगवानको प्रार्थना गरिरहनु भएको थियो। आखिरीमा एउटा छोरा जन्मे, छोरी जन्मिछिन्।
हजुर।
हुर्काइन् बढाइन्, दुःख गरिन्, सधैँ भगवानको भक्त बन्थिन्। ती बढेर हुर्केर 5 वर्षकी भइसकेपछि त एक दिन यो हाम्रो संस्कारको रक्षाबन्धन जनै पूर्णिमा राखी पूर्णिमा भनेर प्रचलन गरेको एउटा पूर्णिमा तिथि आएपछि सबका दाजुभाइहरूलाई दिदीबहिनीहरूले राखी बाँध्ने काम गरेर देखेर तिनको नाउँ चाहिँ के थियो भने इला कन्या थियो। उनीहरूको नाउँ इला भन्ने नाम थियो।
हजुर।
ती इलाले बजारभरि रमझम भएको देखेर उनको मनमा भित्र चुसुक्क लागेछ र आफ्नो मातासित गएर माता मम्मी मम्मी हाम्रो दादा हुनुहुन्न भनेर रोएछिन्।
हजुर।
रुँदाखेरि अब हेर श्रीमानको परमगति भइगयो, गर्भे टोरी छोरी जन्मेको छ, यिनको चित्त मैले कसरी बुझाउँ हे परमात्मा भनेर जबसम्म उनलाई बाणी आएछ एउटा,
हजुर।
बाबु तिम्रो दादा छन् भन्ने बाणी आएपछि छन् त छन्, कहाँ गएछन्? खेल्न गएछन्। अब खेल्न गएर कहिले आउँछन् त? खोइ अब खेल्न जाने बच्चाहरू कतिजना जमाउँछन्, कति बेलासम्म खेल्छन्, कति बेला आउँछन्, मलाई त्यो कुरा थाहा हुँदैन छोरी भनिन्छ। अनि हाम्रो दादाको नाम त के हो भनेर यसरी भनिसकेपछि फेरि उति बिराजा सखीको हृदयमा महलमा गाँठो परेछ। अब के भनौँ के भनौँ भनेर फेरि परमात्माले बाणी दिनुभएछ। कस्तो बाणी दिनुभएछ उखाएर मेन्द्रबाट भनेदेखि तिम्रो दादाको नाम त गोपाल, गोपाल भनेर बाणी दिनुभएछ है।
हजुर।
ओहो ल मेरो दादालाई म गोपाल, मेरो दादालाई म एउटा राखी बाँध्छु भनेर बजारमा गएर राखी किनेर सौगातका सामानहरू ठिक गरेर बस्दाखेरि अहिले आउलान् छैनन्, भरे आउला छैनन्, आफ्नो माताले गोपाल जन्म दिया भए पो गोपाल आउनु है। यहाँ उहाँ राजीको सेवा गरिन् गरिन्, परमात्मा कृष्ण भगवानको सेवा गरिन्, राधा कृष्णको सेवा गरिन्, पूजा अर्चना गर्ने, भोग व्यञ्जन गरिन्, भोग प्रसाद लिएर छोरी बेठा माता मम्मी म राजीको यो राजा के अरे मेरो गोपाललाई चाहिँ राखी नबानिकन म भोजन खान्न भनेर मौन व्रत लिन्। अब मातालाई पिर पऱ्यो, हेर्नुहोस् कत्रो अन्त्य। गर्भे टोरी श्रीमान परम गति गइसकेपछि जन्मेकी छोरी अब भोजनै निषेध गरेर बसिन् भने उनलाई मनमा धेरै भित्र हृदयमा रुनुमा लाग्यो। रुँदा रुँदा दिन बित्यो, रात बित्यो, रातको समय आइसक्यो, 10 बजिसक्यो रातको समयमा, तैपनि गोपाल आउनु भएन।
हजुर।
नआइसकेपछि हे प्रभु मलाई आज यस्तो दुःखका सहाराबाट पार गरिदिनु न, द्रौपदीलाई चाहिँ दुःख परेर सारी बनेर बसिदिनु भएको थियो हजुरले, आज मेरो छोरीले मेरो श्रीमानलाई हजुरले हिजो दिनुभएको थियो, हजुरले हिजो लानुभयो, म नाङ्गा नाङ्गै छु, भोकै भोकै छु, हजुर मात्रै मेरो साथी त अरू को पनि होइन। त्यसो भएका कारणले गर्दा प्रभु मेरो यो दुःख दूर गरिदिनुहोस् भनेर प्रार्थना जब गरेकी थिइन्, त्यति बेला त्यो सहर बजारमा ब्यानर टाङ्गियो, बाजागाजाका सहित धुमधामसित नाचगान हुन थाल्यो। ए लाभा लस्कर जस्तै अहिले मन्त्री मण्डलीहरूको पुलिस प्रशासनहरू दोहोरो लाए जस्तो बजार धकमक भयो, रथ आयो, हर रथ आयो, विमान आयो, गोपाल भनेर अगाडि ब्यानरमा लेखिएको थियो। ती इलाव्रत भन्ने कन्याले चाहिँ खुसी भएर झम्टेर हावा रूपले उडेर गएर रथमा खुतुर्क चढेर आफ्नो दादालाई राखी बाँधिने काम गरे। राखी बाँध्दा बाँध्दै नाच भयो, गान भयो, भजन भयो, कीर्तन भयो। परमात्माको शक्तिले जस्तै कृष्ण भगवान् जेलमा जन्मिँदाखेरि पाले पहराहरू सबै निदाएका थिए रे। जब रातको 12 बजे पनि बज्यो, ती सबै शक्तिद्वारा सबै लोलाइ टोलाइ भए। गोपाल परमात्मा कता जानुभयो थाहा भएन, ती झुल चलनीहरू कता गए थाहा भएन, रथहरू कहाँ गए त्यो कुराहरू सबैलाई थाहा भएन। यस्ता क्रममा यस्तो यात्रा सुरु भएर परमात्माको प्रेम चाहिँ त्यसरी छिरोस् रे। जस्तै हाम्रो घरमा एउटा बच्चा जन्मिएको छ, त्यसलाई हामी कति प्यारो गर्छौँ
हजुर।
भने जस्तै अहिले त्यही रूपमा चाहिँ हाम्रो पनि एउटा मण्डनदेवपुर नगरपालिका सिपाघाटमा एउटा बच्चा जन्मिएको छ। सम्पूर्ण भक्तजनहरूले यो बच्चालाई सहाय सुसाय गरेर हुर्काउने मेलो गरिदिनुहुन्छ भन्ने आशा गर्दै अब मैले धेरै कुरा त के भन्नु छ र, हे परमात्मा सबको हृदयमा बास गरून्।
हजुर।
देश विदेशमा रहेका मेरा दिदी बहिनी दाजुभाइ आमा बुबा वृद्ध वृद्धि सारा सबैलाई रोग व्याधिको हरण होस्, कृष्ण परमात्माको शक्ति छिरोस्। संसारमा कसैले होम गर्छ, कसैले रुद्री गर्छ, कसैले श्राद्ध गर्छ इत्यादि गर्छ। लास्टमा गएर कृष्ण परमात्मा नै नम भन्दाखेरि चाहिँ कृष्णभन्दा ठुलो संसारमा केही पनि रहेनछ भन्ने कुरा यहाँ मैले देखेर, तर खोलो छ, खोलो भएर एउटा खुट्टो पारी एउटा खुट्टो वारी कसैले नटेकिदिनु होला, एउटै डुङ्गामा तरेर जानुभयो भने पार हुनुहुन्छ होला। र यस्तै प्रसङ्गमा एउटा आमाका 5वटी छोरी थिए रे। आमा चाहिँ पहाडमा बस्थिन्, छोरीहरू काठमाडौँ बस्थिन्।
हजुर।
जेठीलाई फोन गरिन्, माइलीलाई फोन गरिन्, कान्छीलाई फोन गरिन्, सबैलाई 5वटा फोन गरेर बाबु म आउँदैछु, मलाई कोटेश्वरमा लिन आऊ न भनेर एउटा उदाहरण बनाउनु भयो अरे। हुन्छ भने सबै छोरीहरूले आमा यहाँबाट गाडी चढिन्। जेठी भने माइली जान्छ, माइली भने साइली जाने, साइली भने काइली जाने, काइली भने कान्छी जाने भन्दा भन्दै आखिर गएर कोटेश्वरमा गएर आमा ओर्लिसक्नुभयो गाडीबाट है।
हजुर।
ओर्लेसी उता हेर्दा पनि छैन, उता चाहिँ कुनै छोरी पनि आएनन् रे। हो, हामी श्रद्धालु भक्तजनहरू मान्न त हामी सबैलाई मान्नुपर्छ भनेदेखि त्यो 10तिर डुङ्गा नाच्यो भने 5वटा छोरी नआएर अलपत्र परे जस्तो भयो होला। साँच्चै कृष्ण परमात्मा जस्तो साँच्चै विश्वका जगतका मालिक मैले चाहिँ देखेको छैन, हजुरले खोज्नुहोस् बुझ्नुहोस्। हाम्रो वाणीमा लेखिएको त हामीले लेखेको होइन, त्यो वाणी परमात्माको वाणी आएको हो। श्रद्धालु भक्तजनहरू हेर्नुहोस् त, यो जन्मेको बच्चालाई सहाय सुसार गरिदिनुहुन्छ भने धेरै आशा राख्दै मैले नम्बर पनि फेरि पनि भनिदिन्छु, 9848921417 मा सम्पर्क गर्न चाहिँ आउनुहुन्छ कि भन्ने आशा राख्दै अब बहिनीले नि केही कुरा सोध्नु छ भने सोध्नुहोस्, त्यसको प्रति उत्तर म दिन्छु।
हस् बुवा, अब यति धेरै कुरा गर्नुभयो, एउटा क्वेसन चाहिँ हजुरले त भन्न त भनिसक्नुभयो होइन, तर मैले कार्यक्रममा सबैलाई सोध्छु, हाम्रो जीवन चाहिँ के रहेछ भनेर अलिकति सोध्छु।
हजुर,
जीवन भनेको के हो?
हाम्रो जीवन भनेको जस्तै मैले सोचेको मैले अलिकति मैले सिकेको ज्ञानबाट चाहिँ हाम्रो जीवन भनेको प्रेममय हो।
हजुर
प्रेममय चाहिँ भित्र लुकेको छ। जस्तै हाम्रो घरमा एउटा गर्मीको अवस्थामा ठन्डा जल हाल्न चाहिँ हामी माटाको भाँडो ल्याउँछौँ नि, त्यो माटाको भाँडो फुटिसकेपछि त पानी पनि जान्छ।
हजुर
ए हाम्रो भित्र पानी बसिराखेको छ, तर यो बाहिरको भनेको त हाम्रो माटाको भाँडो हो।
हजुर हजुर
यो पानीलाई ठन्डा गर्नुपर्छ नि भाव लियो भने चाहिँ ती व्यक्तिहरू ठन्डाका मयमा चाहिँ उज्जवल भविष्य बन्छ।
हजुर
होइन यो पानीलाई तताउँछु भनौँ भने तात्या तात्या हुन्छ र भाँडो फुट्छ, यो फुटेर गइसकेपछि माटैमा बाँडा आयो माटैमा मिल्छ।
हजुर
हाम्रो जीवन भनेको चाहिँ मैले बुझ्दाखेरि चाहिँ यो संसार केही होइन, हिरा मोती गरगहना जग्गा जमिन छोरा श्रीमती भनेका यी सबै मिथ्या हुन्। हामीलाई परमात्माले हिजो परमधाममा रासलीला खेल्दा खेल्दै हामी मातिएर मर्त्यलोकमा जान्छौँ भन्दाखेरि ए मेरा भक्त सखा नजा भनेर भन्नुभएको थियो। हामी जबरजस्ती गरेर उहाँलाई जित्न आएको, के हेर्न जान्छौँ भन्दा हामी नाटक हेर्न जान्छौँ भनेर आएको। अहिले हामी नाटक हेरिरहेका छौँ। श्रीमती नाटक भयो, श्रीमान नाटक भयो, छोरा नाटक भयो, छोरी नाटक भयो, खेती नाटक भयो, जग्गा जमिन नाटक भयो। घरमा एउटा गाईले बाछो पाए पनि त्यो बाछो नाचेको त हामी मन कति आशा, तर हेर्नु त क्षणिकको मात्रै होइन त, त्यो दीर्घकालीन त होइन नि। तर हाम्रो दीर्घकालीन चाहिँ के हो भने साक्षात पूर्ण ब्रह्म परमात्मा हो। दुःखमा जतिले जसुकै भने नि रुनु परेछ यदि भने आफ्नो कोठामा बसेर रुने, परमात्मा सम्झेर रुने, आफ्नो घरमा एउटा फोटो राख्ने, हे परमात्मा के को इच्छा लाग्छ आफूलाई है।
हजुर हजुर
हामीले चाहिँ कृष्णको फोटो राख्यौँ भने हजुरलाई कृष्णको फोटो राख्नु भन्दैन। हजुरको फोटो त यस्तो छ भने दिए दिव्य शरीर चाहिँ कस्तो थियो होला हजुरको भनेर सम्झने, उहाँसित आँसु झार्ने, नबोल्नेसित। मैले तिमीलाई दुःख पऱ्यो भने म 5000 दिन सक्छु होला, तिम्रो दुःख टार भनेर माया मार्छु होला। तर उहाँले दिनुहुन्छ भने कति पो दिनुहुन्छ होला थाहा छ त हामीलाई?
छैन।
थाहा छैन। त्यो भएको हुनाले एक दिनको कुरा हो, यो धर्म भनेको कस्तो रहेछ भनेदेखि फुलबाई माताले धर्मनिष्ठा भएको धर्म पहिला धर्म मान्यो, त्यो धर्म त्यागो। जस्तै अहिले चाहिँ बाइबलहरूका साथीहरू धेरै हुनुहुन्छ नि, हाम्रो नेपालको हिन्दू धर्ममा आएर अहिले क्रिस्चियनमा लाग्नुभएको छ नि।
हजुर
हो, सकिन्छ भने त्यस्तालाई भोजन नखुवाए नि हुन्छ भनेको छ शास्त्रले है, मैले भने होइन।
हजुर
भोजन निष्ठा गरेकालाई चाहिँ उनले धर्म त्याग गरेकोलाई भोजन खान दिनाले गर्दाखेरि प्राणनाथले यो कुरा थाहा पाएर चाहिँ सबै चेलाहरूले भन्नु थाले रे, हजुर हजुर धर्मपत्नी त्याग्ने कि धर्म त्याग्ने भन्नुभयो अरे।
हजुर
किन र भन्दा फुलबाई माताले अहिले धर्म त्यागेकालाई चाहिँ भोजन दिनुभयो। ए त्यसो हो भने म धर्मपत्नी त्याग्छु, म धर्म त्याग्दिनँ। धर्म नत्यागेर फुलबाई मातालाई एउटा सन्देश लेख्नुभयो अरे।
हजुर
सन्देश लेखेर के भने, हेर फुलबाई माता, तिमीले धर्म परित्याग गर्नलाई भोजन खुवायौ, आजदेखि तिम्रो मेरो छुटकारा भयो, मेरो आस्था नगर भनेपछि उनले धुरु धुरु रहेर परमात्माको प्रार्थना गरिन्, हे प्रभु मेरा जीवनको साथी हजुर हुनुहुन्थ्यो, तर मलाई हजुरले त्यागे पनि मेरो देह बसन भइसकेपछि मेरो जलाएको खरानी बिउतमा गएर हजुरको चरण चाहिँ राखिदिनु होला है प्रभु भनेर अर्को सन्देश लिएर पठाउनु भयो।
हजुर
जहिलेसम्म सतगुरुको चरणको जल खान पाउँदैन थिइन्, चरण भनेको खुट्टा हो, खुट्टाको जल परमात्माको जल। हामी पनि परमात्मालाई कञ्चन थाली श्री जमुना जलधारी चरण पखालौँ मेरो श्री रात भनेर हामी बोल्छौँ यदि भने त्यो जल नखाएसम्म भोजन गर्दैन थिइन्। अब सतगुरुले त त्यागिहाल्नुभयो, उहाँको भोजन निष्ठा भयो। उहाँले भोजन निशेष गर्दा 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 त्यही गतिविधिमा उनको परम गति भएर देहवसान भएर चाहिँ दाह संस्कार गरियो। त्यहाँ गएर चरण टेकिदिनु भयो। त्यो मलाई यसो भने त्यो फुलमा माताले चरण टेकिदिनु भयो। चरण टेकिदिन गर्दाखेरि उनको पुनर्जन्म भयो। तर मलाई नाम आउँदैन, उनको मातापिताको नाम थियो, किताब हेरे आउँछ, अहिले मुखले चाहिँ आउँदैन। त्यहाँ चरण टेकेपछि उनको पुनर्जन्म भयो। पुनर्जन्म भएपछि 5 वर्षको पछि पिताजीले खेलाउन लिएर हिँड्दै थिइन्।
हजुर
सतगुरु त ध्यानमा बस्नुभएको थियो, आफ्नो गुफा खोपीमा, आफ्नो महलमा, आफ्नो कुन ठाउँ थियो।
हजुर
पिताजी पिताजी मेरा श्रीमान त ती भनेर चाहिँ ती कन्याले देखाउने काम गरी। तिमी के भन्छौ, भर्खर त तिमी 5 वर्ष भयो, तिम्रो बिहे नै भएको छैन, के भन्या यो भन्दाखेरि हजुर वहीँ गएर सोधौँ भनेपछि गएर पिताजीले गएर प्रार्थना गर्नुभयो। सतगुरुको दिव्य देह खोल्यो, किन आउनु प्रभु भनेर सोध्नुभयो। होइन मेरी छोरी यी, हजुरलाई त मेरा स्वामी तिनी हुन् भनेर भन्छन्, मैले यो कुरा बुझ्न सकिनँ प्रभु, मलाई बुझाइदिनु भनेर उहाँले प्रार्थना गर्दाखेरि हो अहिले जन्ममा यी फुलबाई माता थिइन्, यिनको चाहिँ भोजन निष्ठा गरेको के अरे धर्म निष्ठा गरेको मान्छेलाई भोजन खान दिन् र मैले धर्म त्यागिनँ, भोजन के अरे धर्मपत्नी त्यागेँ र अहिले उनको पुनर्जन्म भयो भनेर पिताजीले मेरी छोरीको जिम्मा हजुरलाई भनेर लाउनु भने धर्म भनेको त्यस्तो जडमय हुन्छ अरे।
हजुर।
अहिले हाम्रा क्रिस्चियनका साथीहरू पनि हो स्वर्गका पिता भनेर चाहिँ धर्म मान्नुहुन्छ, तर स्वर्गका पिता कहाँ छन् भने त्यहीँ नै जान्न सक्नुहुन्न। येशू ख्रीष्टले भन्नुहुन्छ बाबु हो, हे मेरा भक्त हो, हिंसा र हत्या नगर है भन्नुहुन्छ।
हजुर।
उहाँहरू अहिले हिंसा र हत्या गरिरहनु भएको छ। किन? जस्तो जीव भएको चिजलाई हत्या गरेर खानुहुन्छ, उहाँहरू त्यो निष्ठा बस्नु छैन। येशू ख्रीष्टले त खानु भनेको छैन, पुरानो बाइबल हेर्नुपर्छ। अहिले त नयाँ करार हेर्नुहोस् त, के त हाम्रो वेदको नयाँ वेद भनेर लेखिया छ, आएको छ, नयाँ भागवत भनेर आएको छ, नयाँ गीता भनेर आएको छ त। अनि बाइबलको चाहिँ नयाँ करार आउनुपर्ने भन्दा हाम्रो नेपाल मान्छेहरूलाई चाहिँ भ्रम गर्नलाई चाहिँ यो दात्री संस्थाले पास्टर बनाएर तिनका परिवारदेखि लिएर तिनका सन्तानदेखि लिएर गाडी भाडादेखि लिएर उपचार खर्चसम्म चाहिँ त्यहाँको देशले बिहोर दिएका हुनाले ए क्रिस्चियन धर्म यस्तो भनेर सबैलाई त्यहाँ र एउटा चाहिँ भाँडोमा चाहिँ मह पनि त्यहाँ हाले, घिउ पनि त्यहाँ हाले, चिउरा पनि त्यहाँ हाले, दुध पनि त्यहाँ हाले, मही पनि त्यहाँ हालेर मुछेर चाहिँ जनताले यसरी भ्रमित पनि गराएको मेरो हृदयले त्यस्तो ठान्दछु। तर कहीँ हुनुहुन्न, साक्षात् पूर्ण ब्रह्म परमात्मा सब प्राणीकै हृदयमा हुनुहुन्छ, सबैको घर घरमा हुनुहुन्छ, सबैको थल थलमा हुनुहुन्छ, सबैका कण कणमा हुनुहुन्छ, कहीँ जानुभएको छैन भन्ने आशा छ। अब मेरा कुरा चाहिँ यति हो। अब अरू केही प्रश्न छोरी तिमीले सोध्नु छ भने सोध, त्यसको पनि म उत्तर दिन्छु।
ए हस् बुवा, अब प्रश्न त यति नै हो। हजुरले आफ्नो जीवन कहानी, आफ्नो महाराजजीको बारेमा नि भनिहाल्नुभयो होइन, सबै थोक भनिसक्नुभयो। अरू त प्रश्न त्यस्तो केही पनि छैन। अब एकचोटि यो भवन हेरौँ न त हामी।
र त्यस रूपमा पनि फेरि अहिले पनि अहिलेका सतगुरु देवचन्द्र जस्ता बन्न खोज्नलाई चाहिँ ठुल्ठुला मन्दिर परिषदमा चाहिँ महाराजीहरू बस्नुभएको छ नि, उहाँहरू के खोज्न चाहनुहुन्छ त?
हजुर। हजुर।
उहाँलाई सेवा गर्ने सेवाग्राही पनि खोज्न चाहन्छन्। उहाँहरूको जिउ मल्न पर्ने रे, उहाँलाई रथमा राखेर यात्रा गर्नु पर्ने रे।
हजुर।
साक्षात् पूर्ण ब्रह्म परमात्मा भक्त हो भने उहाँलाई स्वयंसेवी किन चाहियो?
हजुर।
रथमा चढेर यात्रा किन गर्नु पर्यो होला? ठाउँ ठाउँ म हेरिराखेको छु, म यहाँ मात्र होइन, म नेपाल इन्डियामा एक महिना घुमेर यो हाम्रो नेपाल अधिराज्यभरमा चाहिँ 100 मन्दिर घुमेर चाहिँ इन्डियामा एक महिना घुमेको मान्छे सबै महाराजी बनेर चाहिँ त्यसरी सेवा दिइराखेका छन् जनताहरूले।
हजुर।
तर मैले नबुझाएँ कि जनताले नबुझाए, मलाई त कुनै सेवा चाहिएन। जबदेखि मैले धर्म परिवर्तन गरेँ, जब राजी परमात्माको साङ्गीतामा गएँ, म 72 साल साउन 13 गते म राजी परमात्माको साङ्गीतामा पुगेदेखि मैले खाएको भाँडामा चाहिँ म मेरो श्रीमतीलाई दिन्न भने मेरा पाउ पनि उहाँलाई शिर ढोकाउन दिन्न। साक्षात् पूर्ण परमात्मा हाम्रो शिरमा बस्नुहुन्छ।
हजुर।
हामीले कसैको शिर पाउमा ढोगेर चाहिँ धर्म हाम्रो हुँदैन। निष्ठा बन्नुपर्छ, पवित्र बन्नुपर्छ, हिंसारहित बन्नुपर्छ, शुद्ध आहार विहार खाना खानुपर्छ।
हजुर।
त्यो भएको कारणले गर्दाखेरि अब हाम्रो यो भवनको हालत यस्तै छ। सम्पूर्ण देश विदेशमा रहेका भक्तालु समुदायहरू, प्रणामी समाजका भए, जुनसुकै समाजका धर्ममा आस्था भएका भक्तजनहरूलाई केही सेवा सुविधा पुर्याइदिनुहुन्छ कि? मेरो कन्ट्याक्ट नम्बर मैले अहिले पनि भनिसकेँ, फेरि पनि एकचोटि भनिदिन्छु, 9848921417। यसमा कन्ट्याक्ट गरे अवश्य मलाई भेट्न सक्नुहुन्छ। यो भवनलाई हेर्न सक्नुहुन्छ। यो भर्खर जन्मेको बच्चा छ, कलिलो छ, यसलाई छिप्याउने प्रयास चाहिँ सम्पूर्ण भक्तजनले गरिदिनु होला। मेरो कोटी कोटी प्रणाम छ,
नमस्कार।
सबलाई प्रणाम छ। मेरी बहिनीले पनि आज यहाँ यस्तो हौसला बढाई बा तपाईँको भवनको म निरीक्षण गर्छु, हेर्छु, मेरो भिडियो बनाउँछु, देशव्यापीमा फैलाउँछु भनेर आउनुभयो। उहाँलाई मुरी मुरी धन्यवाद छ, मुरी मुरी कोटी कोटी प्रणाम छ। रोग व्याधिले नछोस्, धन सम्पत्ति भनेका उनले जिउ डर भए माएर नि ज्यान पाल्छिन्, अर्काको ज्याला ढिकी जाँच गरेर ज्यान पाल्छिन्। तर रोग व्याधिले छोएन भने ऊ तन्दुरुस्ती हुन्छन्, भोलि परमात्माको सान्निध्यमा पुग्न सक्छिन्, परमगतिको बाटो हुन सकोस् भन्ने आशा राख्दै म साक्षात् पूर्ण परमात्मालाई मेरो कोटी कोटी प्रणाम गर्दछु। पैसा दान गरेर यो पूर्ण ब्रह्म परमात्माको यो सत्सङ्ग भवन, यो असहाय निमुखा पीडितहरूले सहाय दिलाएर यस ठाउँमा बसेर भोजन प्रसाद गरेर आफ्ना पितृको उद्धारका लागि पनि यही भजन भवनमा बसेर दीप प्रज्वलन गरेर सेवा आरती गरेर परमात्मालाई मुक्ति गराइदिनु। मान्छे अहिले के भन्छ भने मान्छे लडेर मरो, झुनेर मरो, बगेर मरो होइन, अब ढ्याङ्ग्रो ठटाउनुपर्छ, वायु उतार्नुपर्छ। यो तपाईँहरूलाई कतिको विश्वास लाग्छ? के साँच्चै के मरेको मान्छे ढ्याङ्ग्रो ठटाएर बजाएर बोल्न आउँछ होला त? साँच्चै त होला त? त्यसमा वीर छोडा भूत प्रेतहरू आउँछ।
हजुर।
जस्तै शिवजीका अङ्गमा रहेका डाइनी बोक्सी भूत प्रेतहरू त्यहाँ आएर बोलिदिने हो। तर पूर्ण ब्रह्म परमात्मा अब ढ्याङ्ग्रो ठटाएर हुने यदि हो भने एउटा कुरा छ, के छ भनेदेखि उहाँ गोकर्णले तीर्थमा जाँदाखेरि धुन्धकारीलाई चाहिँ पाँचवटी श्रीमतीले, यसो कथा त लामै थियो, अब भन्न चाहिँ अलिकति समय नहोला कि भनिदिँदा नि फरक पर्दैन, म भनिदिन्छु पनि।
हजुर, भनिदिनु न, भनिदिनु, केही छैन।
कुनै एक ठाउँमा चाहिँ के अरे ब्राह्मण ब्राह्मणी बस्थे, तिनको नाम थियो है।
हजुर।
ती गोकर्ण र धुन्धकारीका पिता माताले चाहिँ धुन्धकारीका पिताले चाहिँ सन्तान नभएर चाहिँ गएर तपस गर्दाखेरि तिम्रो 7 दुनीसम्म सन्तान हुँदैन भनेको थियो। त्यहाँबाट चाहिँ त्यसो भए म तिम्रो अगाडि नै जीवन हत्या गर्छु भन्ने बित्तिकै एउटा अनारको दानो दिएर यो श्रीमती धुन्धुली भनी नाउँ अरिकेलाई खाना देऊ, धुन्धुली भनी नाम थियो उनको। खाना दिँदाखेरि अब बुढेसकालमा म बच्चा पाएर दुःख पाउँछु भनेर चाहिँ उनले चाहिँ लएर आफ्नो त्यो कथा चाहिँ आफ्नी बहिनीलाई पोखिँदाखेरि बहिनीले उल्टो सिकाइदिन्, यो फलको दानो लएर गाईलाई खाना दिनु, तिम्रा पेटमा झुम्रा खानु, मेरो छोरो जन्मिन्छ, तिमीलाई ज्वाइँलाई पैसादेखि ल्याइहाल्छिन् भनेर भनेकी थिइन्।
हजुर।
त्यो भन्दाखेरि लौ त्यसै गर्दै गए, 10 मास त पूर्ण भयो। उता गाईको ठाउँमा पनि जन्मियो, उता कुनामा चाहिँ ल्याएर बहिनी लिएर आएको छोरो धुन्धकारीलाई चाहिँ कुनामा राख्यो, गोकर्ण चाहिँ गाईको ठाउँमा जन्मे। हुर्के बढे, तिम्रो सुख हुँदैन, छोरो नमाग भनेर परमात्माले भन्नुभएको थियो। जिदी गरेर मागेका थिए। दुनियाँका बच्चाका कान काट्ने, शिर काट्ने, पोखरी उडेन गर्दा गर्दै यस्ताको मुख हेर्नुभन्दा म तीर्थ जान्छु भनेर त पिताजी चाहिँ स्वर्ग तीर्थ जानुभयो। यस्ताको मुख हेर्नुभन्दा बरु म पनि तीर्थ जान्छु भनेर चाहिँ दादाजी पनि तीर्थ जानुभयो।
हजुर।
यिनको नाउँ चाहिँ गोकर्ण होइन।
हजुर।
अनि मातालाई चाहिँ कुट्नी पिट्नी बाउले राखेको धन कहाँ छ भनेर लुट्न थालेको हुनाले ऊ पोखरीमा हामफाले ऊ पनि परमगति भयो। त्यो दुष्टले चाहिँ पाँचवटी श्रीमती जम्मा गर्यो, दुनियाँको चोरे ल्यायो, थुपारो गर्दा गर्दा एक दिन पाँचवटी मिलेर यता यता धन सम्पत्ति हाम्रो बुढाले ल्याउँछन्, हाम्रो राजाको सिपाहीले त बाँध्दैनन्, हामीलाई समय बाँधेर लान्छ नि, अब के गरौँ भन्दाखेरि एउटी चण्डाली थिए रे, यसलाई मारिदिउँ भनेर पाँचवटी मिलेर त्यसलाई मार्ने काम गरे। मारेर अब के गर्ने भन्दा खाल्लो खने त्यही घरभित्र पुरिदिने काम गरे, त्यहीँभित्र पुऱ्यो। अब भोलिपल्ट अरू चाहिँ साहुहरू लिन आउँदाखेरि खोइ त तिम्रो बुढा भन्दा हाम्रो त बुढा त गएछन्, 4-5 दिन आउँदैन भन्ने काम गरे। ऊ एकानी दुकानी मगाए तीर्थमा गएका चाहिँ गोकर्णले यो कुरो थाहा पाएर चाहिँ सारा दान पिन्ना पुण्य सारा सम्पूर्ण गर्दै आएर चाहिँ त्यही घरमा बास बस्दाखेरि त्यो धुन्धकारी चाहिँ भने कहिले बँदेलको रूप, कहिले भैँसीको रूप, कहिले राँगाको रूप आएर राति आएर चाहिँ गोकर्णलाई दुःख दिने थाल्यो। तिमी को हौ भनेर सोध्ने काम गरे। सोद्धाखेरि म तिम्रो दाजु धुन्धकारी भनेको मै हुँ, किन यस्तो भयो त भन्दाखेरि मलाई पाँचवटा श्रीमतीले मलाई हत्या गरी डोरी घाँटीमा डोरी बाँधेर दुईपट्टिबाट तुर्ती लाएर मुखमा आगो खन्याएर खुट्टा थिचेर मारे। म अति भई समुद्रमा जल देख्छु खान सक्दिनँ, बोटमा फलफुल देख्छु खान पाउँदिनँ, बाबु मेरो उद्धार गरिदेऊ प्रभु भने धुरु धुरु रोएपछि उनले तीर्थबाट ल्याएको जल छर्के, तिमी स्थानमा बसौँ, तिम्रो उपाय गरौँला भनेर गोकर्णले भन्नुभयो। त्यति भनिसकेपछि उपरान्त चाहिँ बिहान उठेर सूर्योदय अवस्थामा गएर गङ्गाजीलाई नुहाई स्नान गरेर सूर्य अर्घलाई, सूर्य भगवान्लाई जल अर्घ दिनुभयो। सूर्य भगवान् टुप्लोको आउनु के दुःख पर्यो भन्दाखेरि मेरो दादाको यस्तो परमगति भयो, यसको उद्धार के गरी होला भन्दाखेरि अरू उपाय त केही हुँदैन, श्रीमद् भागवत कथा लगाइदियो, त्यहाँबाट मुक्ति हुन्छ भनेर हस् भनेर 64 हातको मण्डल बनाइयो। दक्षिणपट्टि लगेर एउटा 7 हाती बाँसमा चाहिँ प्रेत घडा राखियो, धुन्धकारीका रूपमा त्यहाँ लगेर राखेपछि भागवत सुरु भयो। पहिला दिन एउटा आँखो बाँसको फुट्यो, दोस्रो दिन अहिले पनि 7 आँखी बाँस काटेर भागवत चलाउने चलन छ नि त नि। कारण त्यो बुझ्नुपर्छ गहिरेर।
हजुर।
र सातै दिन सातै आँखा फुटेर चाहिँ दिव्य देह धुन्धकारी निक्लिएर चाहिँ त्यहाँ बसेका वृद्ध ब्राह्मणहरू भन्छन्, उसले र हामीले सँगै छोडेको, पढेको, सुनेको, किन ऊ चाहिँ परमगति गयो, हामी पाउनु पाएनौँ, विमान आयो न हामीलाई किन आएन भन्दाखेरि तपाईँहरूले कानी खुसी कुरा गर्नुभयो, पिसाब लाग्यो भने उता जानुभयो, यता गर्नुभयो, उसो गर्नुभयो, भोजन गर्नुभयो। उसले निष्ठा बनेर 7 दिनसम्म चाहिँ परमात्माको भक्ति बनेर सुन्नाले गर्दा उसले दिव्य देह चोला बदल्न पाए। तपाईँहरू त्यसै गर्न सक्नुहुन्न। अहिले पनि मान्छे के भन्छ, मान्छे डढेर मऱ्यो, लडेर मऱ्यो, झुनेर मऱ्यो, ढ्याङ्ग्रो ठाटा मेरो बाबु भने ढ्याङ्ग्रो बजाउँछ नि। मलाई जहाँसम्म लाग्छ अन्धविश्वास हो। पढ्नुपर्छ, आचरण रहनुपर्छ, भक्ति हुनुपर्छ, परमात्माको शक्ति लिनुपर्छ। त्यसैमा चाहिँ साक्षात् पूर्ण ब्रह्म परमात्मा यहाँ आउनुहुन्छ र हामीलाई दृष्टि दिनुहुन्छ। जस्तै डढेर मरोस्, लडेर मरोस्, झुनेर मरोस्, बढेर मरोस्, हाम्रा यो निरानन्द सम्प्रदायका भक्तजनहरू जति चाहिँ सबै सब मन्दिर मन्दिरमा गएर चाहिँ सेवा आरती गरेर चाहिँ पितृको उद्धार गर्छन्। अहिले कस्तो छ भने मेरा बाउ मरेको वर्ष दिनसम्म चाहिँ जुठो बार्नुपर्छ भनेर बस्छन्। मेरा काका बाउ मरेको म जुठो बार्छु, म टिका ग्रहण गर्दिनँ भन्छन्। तर हेर्नुहोस् त, हाम्रो पिताजी आँगना ढालेदेखि त त्यो मुर्दा होइन त। ती जुठो बार्ने भन्ने प्राणीहरू के गर्छन् भने पानदानको खसी आँगना ढाले त्यो मुर्दा कि त्यो जिउँदो कि मरे त त्यो भन्नुहोस् त। यस्तो संस्कार चलेको छ, यस्तो बिक्री चलेको छ, धर्मको बन्धन छैन, धर्ममा मान्छे रहेको छैन, निष्ठा हुँदैन। 72 सालको भैँचालोले अलिकति घटायो। अब यो युद्ध रहिरहन्छ, काहीँ गाडी पल्टिन्छ, काहीँ खोलोबाढी आउँछ, काहीँ मान्छे छेदविच्छेद हुन्छ। किन यसरी भएको भन्नु होला भने भक्ति नभएर र आचरण नभएर, परमात्मालाई लिप्त नभएर यस्तो दुर्भिक्ष कर्महरू भइराखेको छ। त्यस भएका कारणले गर्दाखेरि जति प्राणीहरू जान्छन् नि परमात्माको सेवा गर्नु छ। हामीले सेतो कपडा लगाएको छ भने नि मन्दिर मन्दिरमा गएर आफ्नो पितृको नाममा सेवा आरती गऱ्यौँ अवश्य मुक्ति हुन्छन्। जस्तै उँधो गतिमा परेको भए नि थियो, हेर्नुहोस् त, धुन्धकारी पनि उँधो गतिमा परेर चाहिँ गोकर्णले भागवत लगाइदिएर चाहिँ तर यदि भने हामीले लेखेको होइन, अघि ऋषि महर्षि लेखेको श्रीमद् भागवत 18,000 श्लोक छ, 18,000 श्लोकभित्रमा परेको यस्तो ग्रान्थीलाई बुझ्न सक्यो भने पवित्र आचरण हुन्छ। तर मान्छे भन्छ फल्लारे घरको लैनो भैँसी त्यत्र 5 लिटर 10 लिटर 15 20 लिटर दुध बेच्छ हाम्रो खोइ भनेर डाहा मान्छ। तल्लारेको पान तले घर भयो मेरो त झुप्री भनेर डाहा मान्छ। हेर्नुहोस् त, भुङ्रामा पिरुलिएको पानी नभएको मासु त बिरुलिएको त्यो होइन है। मेरो भाँडो सानो छ, त्यो भाँडामा जति छ पानी त्यति ल्याउँछु भनी भावना लियोस्, आत्मा पवित्र गरोस्, आनन्दी लियोस्। वनमा बसेका चराचुरुङ्गीहरूलाई कसले घर बनाइदियो होला, सर्प गोहराहरूलाई कसले घर बनाइदिएको होला, तिनको जीवन निर्वाह भएको छ, हाम्रो नि अनिवार्य जीवन निर्वाह हुन्छ। परमात्मालाई कोटी कोटी प्रणाम गरी आज मैलाई यी मेरो एउटा छोरीले आएर एउटा भिडियो बनाउँछ भने बनाउनु भयो, उहाँको उत्तर उत्तर प्रगति होस्, दुःख कष्ट कहिले नपरोस्, मागेर खान कहिले नपरोस्, जिउमा रोग व्याध लागेन भने उहाँले चाहिँ एउटाको भारी बोकेर, एउटाको घरमा गएर घाँस काटेर, एउटाको खेत खनेर जीवन पाल्न सक्छिन् भन्ने मेरो यस्ता शब्दहरू यहीँ टुङ्ग्याउँदै मेरो लागि परमात्मालाई र देशव्यापी रूपमा रहेका जनसमुदाय भक्तजनहरूलाई पनि मेरो कोटी कोटी प्रणाम गर्दै यो सुन्दर भवनलाई उज्जवल बनाउने इच्छाले लगिरहेको छु। मलाई परमात्माले कहाँसम्म राखिदिनुहुन्छ, अब त 10 वर्ष 15 वर्ष राखिदिनु भयो, यसलाई सुन्दर बनाउँछु इच्छा पनि लागिराखेको छु। मलाई कसैको धन चाहिँदैन, कसैको सम्पत्ति चाहिँदैन। अब मेरो सम्पूर्ण मेरो प्यारोभन्दा प्यारो मेरा 3 भाइ छोराभन्दा बाहेक अरू छैन, छोरी पनि थिएनन्। त्यो 3 भाइ छोरालाई नि आफ्नो वृद्धि गरेर खान सक्ने भए मैले प्यारो गर्नु पर्दैन। अब त्यो मैले भर्खर जन्मेको मेरो 3 भाइ छोरा जन्मिँदा कति प्यारो गर्थेँ, मैले यसैले प्यारो गर्दै मेरो जीवन चाहिँ व्यापन गर्न पाऊँ भन्दै मेरो परमात्मालाई कोटी कोटी प्रणाम छ। संसारका भक्तजनहरू सबैले मेरो प्रणाम छ है।
आदरणीय दर्शकहरू, यो चाहिँ हाम्रो बुबाले बनाउन लागेको भवन हो होइन। यहाँ चाहिँ यति काम भएको छ, यो ढलान भएको छ माथि, अनि यहाँ तल चाहिँ यस्तो आधा आधा मात्र भएको छ काम।
आधा सम्पत्ति छेद आर्थिक कारण हामीले।
अनि यस्तो अवस्था छ। उहाँले धेरै समय लगाएर यति बनाउनु भएको छ यो भवनलाई चाहिँ। अनि मलाई चाहिँ अलि रुगा लागेको छ है साथीहरू, अनि हजुरहरूले बुझिदिनु होला। अनि यता चाहिँ यस्तो छ। अब यो भवनलाई चाहिँ हजुरहरू कहाँदेखि हेर्दै हुनुहुन्छ, सपोर्ट गर्न सक्नुहुन्छ भने बुवालाई सपोर्ट गरेर यो भवनलाई अलिकति राम्रो बनाउन सकिन्छ कि भनेर कोसिस गरिराख्नु भएको छ। हजुरहरूले नि साथ सपोर्ट गरिदिनु होला। हस् त, धन्यवाद।
यसो।